नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म राजनीतिका कुरा गर्ने छैन, तर अर्थसँग जोडिएको विशेष गरेर नेपालको अर्थतन्त्रलाई केही टेवा पुर्याउने विषयलाई अलिकता उठान गर्नेछु। यो देश आयातमुखी भयो, निर्यात गर्ने त ठाउँै छैन भनेर नेपाली युवाहरू रोजगारका लागि विदेशिन्छन्। तर यो देशमा त्यस्ता युवाहरू पनि छन्, यो देशमा गरे हुन्छ, गर्न सकिन्छ भनेर अगाडि बढेका युवाहरू पनि छन्। यो देशले आयात गर्दै गर्दा विभिन्न ब्रान्डका सामानहरू ल्याउँदै गर्दा यही देशमै उपयुक्त सामान निर्यात हुँदैछ भन्दै गर्दाखेरि अचम्म लाग्छ। किनकि यो अचम्म किन लाग्छ भने उत्पादनभन्दा आयात बढी भइसकेपछि, निर्यातभन्दा आयात बढी भइसकेपछि वाक्क दिक्क भइने रहेछ। आज म त्यस्तो युवासँग कुराकानी गर्नेछु जसले 2073 सालमा एउटा सानो उद्योग स्थापना गर्यो। यो देशका हरेक चुलोमा मैले मिठो स्वाद पस्किन्छु भनेर। त्यो स्वाद पस्किनका लागि उसलाई सानो परिश्रम गर्नु परेन। अहिले पछिल्लो समय ऊ अन्तर्राष्ट्रिय बजारमा पनि छाउन थालेको छ। म आज हो आफ्नो किचनमा पुग्ने मसलाको बारेमा चर्चा गर्नेछु। आज नेपालकै गर्वका साथ भन्न सक्ने एनडीएच को मसलाका बारेमा चर्चा गर्नेछु। मसला भन्ने बित्तिकै एउटा मात्रै मसला छैन, 55 थरीका मसला छन्। कस्ता मसला उत्पादन गरेको यो एनडीएचले, यो स्वदेशमा मात्रै खपत हुँदैन, विदेशमा पनि निर्यात हुन्छ। आज म त्यस्तो होनहार युवासँग कुराकानी गर्नेछु जुन युवा एनडीएच मसला उद्योगको सञ्चालक हुनुहुन्छ। उहाँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। आज मसँग हुनुहुन्छ एनडीएच मसलाका सञ्चालक कमल सिंह। स्वागत छ कमल।
हस्, धन्यवाद सर।
सुरुमा त बधाई छ तपाईँलाई।
हस्, धन्यवाद।
म 2073 सालमा हेर्दै गर्दाखेरि तपाईँले के सोचले यो मसला उद्योग खोल्नुभयो?
राम्रो क्वेसन छ सर। यो सोचभन्दा तपाईँको कस्तो रहेछ भने नेपालमा जन्मियो र हाम्रो साथीभाइ जति पनि इष्टमित्र, खालि इन्जिनियरदेखि लिएर जति पनि मेरो मित्रहरू हुनुहुन्छ सबै कोही अमेरिका पुगे, कोही जापान पुगे, कोही अस्ट्रेलिया पुगे, कोही युके पुगे। तर हाम्रो फ्यामिली प्लस हाम्रो प्लान के हो भने नेपालमा पनि केही गर्न सकिन्छ। र अर्को सरले जोड्नुभयो कि मसलामै किन जोड दिनुभयो, यो एकदम अति आवश्यक। जस्तै यो मसला भन्ने बित्तिकै तपाईँको हेल्थसँग रिलेटेड चिजहरू हुन्, यो त पुरै आयुर्वेदिक औषधि नै हो। यसमा हामी धेरै रिसर्च गरेर हाम्रो पहिलादेखि पनि तपाईँको ट्रेडिङ बिजनेस पहिलादेखि नै भइरहेकै हो, बाजे बुवाहरू पनि गर्नुभएकै हो। हामीले गरेर 73 सालमा यसको ब्रान्ड तपाईँको ट्रेडमार्क एनडीएच भन्ने ट्रेडमार्क लियौँ।
एनडीएच भनेर
यसमा त धेरै परिश्रम छ, हाम्रो पुर्खाहरूको पनि धेरै सहयोगहरू छ र उहाँहरूले को योगदानले हामी अगाडि बढेको छौँ। र यसको साथै यो एकदम मान्छेलाई नभई नहुने चिज भएको कारणले, अति आवश्यक भएको कारणले यसमा हामी अझ ब्रान्डिङ गरेर एनडिएचको ब्रान्डिङ गरेर अनि द्रुत गतिमा अगाडि बढिरहेको छौँ।
आवश्यक। अब भनेपछि यो एनडीएच मसला
हजुर,
भनेको मसलाहरू त धेरै आउँछन्, हामी त आयात गर्ने देश, पैसा धेरै छ नि त हामीसँग। यो एनडीएच र आयातित अरू मसलाहरू बीचको डिफरेन्स के छ?
राइट, यस्तो छ। नेपालमा उत्पादन भएको कृषिजन्य जति पनि उत्पादनहरू छन्, साथै हर्बल सम्बन्धी र आयुर्वेदिक सम्बन्धीको कुराहरूमा यसमा जोडिन्छ। हाम्रो नेपालमा उत्पादन गरेको दाजुभाइ, किसान दाजुभाइहरूले त सिधा औषधि उत्पादन गर्नुहुन्छ, जुन हामी बेसार, अदुवा, एक्जाम्पल दुईवटा कुरा गरौँ, अरू अरू धेरै थोक थोक मिक्स ल्याउनुहुन्छ। यो पुरै औषधि हो। हाम्रो नेपालमा उत्पादन भएको जुन उत्पादन हुन्छ पुरै औषधिको रूपमा हामी अहिलेसम्म विश्लेषण गर्दाखेरि जहाँ जहाँ पनि सुन्दाखेरि देखेको छौँ। त्यसले गर्दा हामी जुन उत्पादन गर्छौँ त्यसमा 99% तपाईँको नेपालबाट किसान दाजुभाइले उत्पादन गरेकै मिश्रणबाट यो तयार हुन्छ र एकदम नेचुरल 100% अर्ग्यानिक उत्पादन हुन्छ। त्यसले गर्दा यसको अरूको भन्दा डिफरेन्स छ। अदर कन्ट्रीको मैले कुरा गर्दाखेरि उहाँहरूको प्रफिटलाई मात्रै हेरिरहेको हुन्छ, हामी क्वालिटीलाई हेरिरहेको हुन्छौँ। त्यसले गर्दा आजको दिनमा सफल भइरहेको छ।
अब यो भन्दै गर्दाखेरि तपाईँले भन्नुभयो कि आयातको दर बढेको छ, मसला आयात बढी छ, एनडीएच मार्केटमा आउँदैछ, आइसकेको छ। स्वदेशी उद्योगहरू चाहिँ विदेशी उद्योगले विस्थापन गरेका छन्, उत्पादनहरूले विस्थापन गरेका छन् भन्दै गर्दा तपाईँ गर्वका साथ भन्नुभएको छ कि घर घरमा एनडीएच लोकप्रिय हुँदै गएको छ।
यो देशभरि नै एनडीए छाएको छ नि। अहिले त नेपालमा तपाईँको हामी पुर्याउन सकिरहेको छैनौँ। मान्छेले के भन्छ भने नेपालमा जसरी साथीहरू चाहे जुन पनि उद्योगीहरूको सुन्छु कि चाहे युवाहरूको सुन्छु कि नेपालमा केही गर्न सक्दैन, विदेश जानुपर्छ, होइन नि। हामी त एनडीएच मसला उत्पादन गरेर दिन भ्याएको छैन, प्लान्ट थपै थपै छ। हाम्रो अहिले 12वटा देशमा एक्सपोर्ट भइरहेको छ एनडीएच मसला र यो 77 जिल्लामा हाम्रो डिस्ट्रिब्युटर च्यानलबाट तपाईँको बिक्री वितरण भइरहेको छ। गर्न चाह्यो भने हुन्छ, यहाँ पनि गर्न चाह्यो भने सफलता सम्भव छ, तर लाग्नु पर्दो रहेछ।
होइन, लाग्नुपर्ने एउटा पाटो भयो सर। यो मसलाकै बारेमा म चर्चा गर्नेको, यो तपाईँले भन्नुभयो कि विशुद्ध आयुर्वेदिक छ, यसमा कुनै मिक्स छैन भन्दै गर्दाखेरि भनेको आयातित वस्तु के हो के हो, बाहिरको उत्पादन, तर स्वदेशको उत्पादन हो, मिक्स छैन तपाईँ भनिराख्नु भएको छ।
छैन, हजुर, हो हो हो, छैन, हजुर हजुर हो,
अर्ग्यानिक भनेर मसला भनेर हामी जिरा धनियाँ यस्तो मात्रै भन्छौँ नि, तर तपाईँहरूले जुन किसिमले उत्पादन गरिराख्नु भएको छ, के के उत्पादन गर्नुभएको छ, कस्ता खालका मसलाहरू ब्रान्ड गरेर यो एनडीएच मार्फत तपाईँहरू गइराख्नु भएको छ?
हजुर, रियली एकदम सही कुरा गर्नुभयो। यो मसला भन्ने बित्तिकै नन भेजमा धेरै आउँछ, धेरै मान्छेहरू नन भेजमा प्रयोग गरिरहेको देखिन्छ। अब एउटा साग बनाउनु पर्यो भने हामी थोरै नपिनेको मसला पनि हामी प्रयोग गरिरहेको हुन्छौँ, यानि कि त्यसलाई हामी एउटा फोरनको रूपमा पनि युज गरिरहेको हुन्छ। हामी हेर्छौँ मम्मीहरूको या घरको गृहिणीहरूको सुनिरहेको हुन्छौँ, या सन्तोष शाह हुनुहुन्छ, सेफ सन्तोष शाह मेरो एउटा राम्रो मित्र हुनुहुन्छ, जुन कि वर्ल्डमा एउटा सेफमा विजय प्राप्त गरेको मान्छे पनि हो। उहाँ एकदम हामीसँग टाइप पनि हुनुहुन्छ, उहाँ एकदम मेरो राम्रो मित्र पनि। उहाँको पनि सुझाव यही कुरा, जसरी नन भेजमा मान्छेले प्रयोग गर्ने भनेकै सबभन्दा बढी मिट मसला, चिकन मसला होइन।
चिकन मसला, फिस मसला।
जसरी अब हाम्रो सबभन्दा हाम्रो नेपाललाई धेरै जस्तो चिनाउने पनि देखिन्छ अहिले वर्ल्डमा मोमो मसला, मोमोको प्रकारहरू फरक फरक मोमोहरू डिजाइनको मोमोहरू तयार हुन्छ। धेरै जस्तो यहाँको फर्जन मोमोहरू जुन बन्छ नेपालमा त्यो एनडीएच मसलाबाटै बन्छ। हरेक तपाईँको जति पनि उद्योगहरू छन् फर्जन मोमो बनाउने, त्यो प्राय एनडीएच मसलाबाटै
ए अहिले नेपालमा जति पनि फ्रोजन मोमोहरू बनेको हुन्छ प्याकेटिङमा त्यो भनेको एनडीएच मसला नै हो।
बनिरहेको छ। हजुर, हो हो, मसला प्रयोग भइरहेको छ धेरै जस्तोमा। हजुर हजुर
भनेको मैले सोध्न चाहेको, तपाईँले प्राय गरी मसला चाहिँ नन भेजमा हुन्छ, भेजमा पनि हुन्छ, तर एउटा अचम्मको कुरा सुने कि एनडिएचमा त सबै यो के भन्छ मसला पनि सबै धर्मावलम्बीलाई हुने गरेर बनेको छ अरे, यो के भनेको के हो यो चाहिँ?
हजुर, छ छ, हो हो। जसरी तपाईँको के हुन्छ भने क्रिस्चियन धर्म जुन दाजुभाइहरू चाहे आमा बुवाहरू लिनुहुन्छ, उहाँहरू लसुन प्याज युज गर्नुहुन्न, त्यसको लागि पनि हामी सम्भार मसला निकाल्दैछौँ। यानि कि जो जस्तो खाले प्रयोगकर्ताहरू हुनुहुन्छ उहाँको फ्लेभरमा हामी मसला निकालेको छौँ। र यो मसला हामी एनडीएच मसला 55 थरीभन्दा बढीको अझ पनि प्रडक्टहरू थप्दैछौँ। अझ विश्वमा हामी सर्च गर्दैछौँ कि अझ कुन कुन देशमा अरू कुन कुन भेराइटिज मान्छे युज गरिरहेको छ, त्यो पनि हामी त्यसमा रिसर्चमा लागेको छौँ।
तर एनडीएच मसला नै किन खाने भनेर सोध्यो नि, किन बजारमा त धेरै मसलाहरू छन् छैन छन्, तर एनडीएच मसला नै किन खाने त?
राइट क्वेसन छन् हो। यदि जत्तिकै हाम्रो स्वास्थ्य जरुरी छ, हामी स्वास्थ्यको बारेमा सोचिरहेको हुन्छौँ, खानपिन पनि त्यतिकै जरुरी छ सर। यदि हामी गुणस्तर चिज खान्छौँ भने हामीलाई रोगलाई कन्ट्रोल गर्न सक्छौँ, रोगलाई हामी धपाउन सक्छौँ। यदि हामी गुणस्तर चिज खाँदैनौँ भने हाम्रो अनेक थरीको रोग लाग्न सक्छ। एनडीएच भनेको एकदम नेचुरल र अर्ग्यानिक प्रडक्ट हो। त्यसले गर्दा औषधिको रूपमा यसलाई प्रयोग गरौँ र अरू जति पनि कम्पनीको प्रडक्टहरू छन् त्यो उहाँहरूको विश्वसनीयतामाथि केही समय पछाडि एउटा न्युज पनि भाइरल भयो, इन्डिया अमेरिका सबैले रोकिदियो होइन, तपाईँको यो सिङ्गापुर समेत रोकिदिएको, इम्पोर्ट रोक्यो नि त अरू अरू कम्पनीको।
होइन, मैले हो यसैमा जोड्न खोजेको
तर एनडीएच भनेको कहीँ पनि रोकावट अहिलेसम्म विश्वमा कुनै पनि ठाउँमा भएको छैन र हुँदा पनि हुँदैन,
भनेको स्वादका लागि विभिन्न खालका चिजहरू मिक्स गरेर बनाइएका जुन आयातित मसलाहरू छन् ती मसलाले स्वास्थ्यमा असर गर्छ भनेर त बाहिर रूपमा आइसक्यो होइन, तर एनडिएचमा त्यो छैन भनेर तपाईँले कसरी ठोकुवा गर्नुहुन्छ?
आइसकेको छ। हजुर, हो, 100%। किनभने युरोपमा जति पनि मार्टहरू छन् सबैमा एनडीएच छ। यो युरोपमा, अस्ट्रेलियामा जति पनि मार्टहरू छन् सबैमा तपाईँको एनडिएचमै बनेको छ।
युरोपमा।
यस्तै गरी अमेरिकामा, कतारमा, साउदीमा, हरेक देशमा, जापानमा, हरेक देशमा हामी फैलाइरहेको छौँ भने अहिलेसम्म कुनै पनि कहीँ पनि एउटा पनि हाम्रो कम्प्लेन आएको छैन कि यसमा यो भइदियो हुन्थ्यो, सुझाव पनि आएको छैन कि हामी त्यसलाई सुधार गरौँ। किनभने हामी नेचुरल बनाइरहेको छौँ र हामी जुन प्रयोग गरिरहेको छौँ यही त खेल छ सर। मान्छेले उत्पादन गर्छ, चाहे कुनै पनि उद्योगले उत्पादन गर्छ, त्यो उत्पादन गरेको सामान आफै प्रयोग गर्दैन, तर हामी आफै प्रयोग गर्छौँ र हाम्रो नेपालको ठुलो ठुलो पोलिटिसियनदेखि लिएर समाजसेवीहरू हुनुहुन्छ, सबै एनडिएचमा मसला प्रयोग गर्नुहुन्छ र उहाँहरूको फिडब्याक हामी एकदम पोजिटिभ लिइरहेको छौँ र यसले हामीलाई अझ बल पुगिरहेको छ,
भनेको हरेक किचनमा अहिले एनडीएच पुगेको छ भन्नुहुन्छ,
पुगेको छ सर। हजुर हजुर, एकदम
कस्तो छ प्रतिक्रिया?
100% सबै जनताहरू, नेपाली दाजुभाइहरू चाहे विदेशी जो पनि युज गरिराख्नु भएको छ, उहाँहरू यसमाथि हो यस्तै मसला हुनुपर्छ है, नेपाली मसला हुनुपर्छ है, नेपाली मसला एनडीएच मसला हुनुपर्छ है, सबै ठाउँमा माग छ।
अब यहाँनिर स्वदेशमा उत्पादन गरेको स्वदेशमै आन्तरिक रूपमा चाहिँ व्यवस्थापन गर्न नसक्ने उद्योगहरू चल्न सकेका छैनन्, बन्द भएका छन्। तपाईँ भन्दै हुनुहुन्छ 73मा ब्रान्डिङ गरेर अहिले म विदेशमा पनि निर्यात गर्छु, युरोपमा त मेरो पुरै स्टोरहरूमा चाहिँ देखिन्छ एनडीएच मसला, तपाईँ भन्दै हुनुहुन्छ।
हजुर हजुर हजुर,
यसको व्यवस्थापन तपाईँहरू कसरी गर्दै हुनुहुन्छ?
यस्तो छ, जसले लगन सबभन्दा मान्छेको के हुन्छ भने आफ्नो आफ्नो भिजनहरू हुन्छ। लगन कस्तो छ, जसरी मानौँ न 60% उद्योग सिमेन्ट कारखाना बन्द भयो भनेर न्युज आउँछ होइन, त्यहाँ लगेर जोड्न खोजेको सरले जुन क्वेसन गर्नुभयो होइन, बन्द गर्नुको कारण सरकार मात्रै होइन, नेपाली 3 करोड नेपाली दाजुभाइ जनताहरू मात्रै होइन, जो उद्योगी पनि हो, what question उहाँकोमा पनि लाग्छ। उहाँले त्यो व्यवस्थापन किन के गर्नुभएको? कोरोना भयो, कति उद्योगहरू बन्द पनि भए, कतिले चलाए, कहिले कति पनि छोडेर विदेश गए। होइन होइन होइन, लाइफमा उतार चढाउ त आउँछन्। जसरी हेल्थ छ, कुनै बेला ज्वरो आउँछ, कुनै बेला बिरामी हुन्छ, कुनै बेला रुगाखोकी लाग्छ, त्यसलाई औषधि गरेर, त्यसलाई ट्रिटमेन्ट गरेर, त्यसलाई हामीले सुधार गरेर दौड्न सक्ने कोसिस गर्नुपर्छ। यो होइन कि रुगाखोकी लाग्यो थल्यो भनेर अनि त्यो थलेर बसिदियो भने त हुँदैन। सेम त्यस्तै बिजनेस पनि हो। हेल्थ र बिजनेसमा केही फरक छैन, मैले त फरक पाएको छैन। यदि कुनै बेला उतार चढाउ छ भने त्यसलाई सम्हाल्दै अगाडि बढेको भए सायद यहाँको उद्योगहरू पनि चल्थ्यो। तर यहाँ के भएको छ भने होइन, छोडिदिउँ विदेश जाउँ, छोडिदिउँ विदेश जाउँ, त्यसले गर्दा पनि अलिकति धेरै ठुलो असर परेको छ जस्तो लाग्छ।
तर तपाईँलाई जुन एनडीएच ब्रान्ड स्थापित गर्ने चिज छ नि, भनेको अलिकता युवाहरूलाई जो आफूले उद्योग सञ्चालन गरिराख्नु भएको छ अथवा व्यापार व्यवसायमा लाग्नु भएको छ, ब्रान्ड स्थापित गरेर त्यो ग्राहकसम्म पुर्याएर त्यसलाई सन्तुष्ट दिलाउन सक्ने खालको त्यो सूत्र के हुने रहेछ?
होइन, यस्तो छ, सबभन्दा मेन भनेकै क्वालिटी हो। यो जसले क्वालिटीलाई कम्प्रोमाइज गर्छ ऊ कहिले पनि सफल हुन सक्दैन। कोही पनि मान्छे, चाहे कुनै पनि किसिमको, या त तपाईँको हाम्रा एनडीएच मसला 100% मैले किन भनिरहेको हुन्छु, 100% नेचुरल। हामीले जे खान्छौँ त्यो जनतालाई दिन्छौँ। यदि क्वालिटी चिज वितरण गर्दै जानुहुन्छ भने अवश्य सफल हुन्छ जस्तो लाग्छ। जसरी एनडीएच मसाला सफल भएको छ र आज डिमान्ड अनुसार प्रोडक्सन गर्न सकेको छैन। जसरी हामीले जुन सोच्यौँ कि ए ठिकै छ बिस्तारै जानु पर्ला भनेर जुन हामीले सोचेको थियौँ, तर हाई डिमान्ड भइरहेको छ। अझ प्रोडक्सनको तपाईँको प्लान्टहरू थपाथपै छ।
अब तपाईँले भन्नुभयो कि 99% नेपाली कच्चा पदार्थ हामी प्रयोग गरेका छौँ, होइन?
हजुर
भनेको डिमान्ड हाई छ, प्रोडक्सन कम भएको छ, समस्या भइराखेको छ, कसरी फुलफिल गरिराख्नु?
हजुर हो, होइन, त्यसलाई त हामी त्यो अनुसार डिमान्ड अनुसार त्यसलाई हामी कभर गर्दै गइरहेको छौँ। तर जुन जसरी एक्जाम्पल अहिले पनि साउथ अफ्रिकाको तपाईँको यति हाई तपाईँको अर्डर छ, त्यसलाई फुलफिल गर्नको लागि चाहिँ कति प्लान्ट हाल्नुपर्छ। हामीले नसोचेको जस्तो नेपालबाट एक्सपोर्ट गर्न सकिन्छ यदि यहाँको युवाहरू लागे भने देशमा केही गर्न सकिएको भेटिएको छ। अब त अलिकति युवाहरूमा पनि जाँगर आउँदैछ बिस्तारै मैले हेर्दाखेरि
तर तपाईँले त्यो अहिले भन्नुभयो नि साउथ अफ्रिकाको डिमान्ड, नेपालकै डिमान्ड फुलफिल गर्नुपर्ने, त्यो भनेको एक्साइटमेन्ट त छ नि त तपाईँलाई, जुन सुरुवात तपाईँ गरिराख्नु भएको छ।
छ।
तर यत्रो प्रतिस्पर्धामा जुन यो खालको तपाईँलाई हौसला आइराखेको छ, यसको व्यवस्थापन त व्यापक गर्नु पर्यो। अब तपाईँले कसरी व्यवस्थापन गराइराख्नु भएको छ? अब निर्यात पनि गरिराखेको छ भन्नुभएको छ, डिमान्ड हाई भइराखेको छ, उत्पादन त्यही अनुसारको गर्नु पर्यो, प्लान्ट बनाउनु पर्यो, कस्तो छ के व्यवस्थापन कसरी गरिराख्नु भएको छ?
अहिले हाम्रो उद्योग नेपालको सबभन्दा मसला ठुलो उद्योग हो हाम्रो एनडीएच।
नेपालको मात्रै नभन्नुहोस् न, साउथ एसियाको सार्क कन्ट्रीकै।
अब अहिले हजुर अहिले के भएको छ भने सानोतिनो उद्योग उत्पादन गर्ने लगाउने अनि अलिकति थोरै तुरन्तै प्रफिटको लागि मान्छेले खोजिरहेको छ र भएन भने विदेश गइदिने, त्यस्तो गरेर उद्योग चल्दैन। त्यसको लागि त लङ टाइम प्लानिङ गर्नुपर्छ र धैर्य हुनुपर्छ, अलिकति सोच्नु टाइम लाग्छ कुनै पनि चिज गर्नको लागि। र एनडिए जस्तै अरू पनि युवाहरू सफल हुन्छ यदि एनडिएचको जस्तै टाइम लिएर अगाडि बढ्न सक्यो भने।
तर एउटा कुरा, तपाईँ व्यापार गरिराखेको युवा, यो मार्केटिङ भन्ने हुन्छ नि, बजार व्यवस्थापन भन्ने कुरा हुन्छ नि, र जस्तै एउटा ग्राहकले तपाईँको अहिले मसँग कुरा गर्दै गर्दा एउटा ग्राहकले चाहिँ ओहो त्यो एनडीएच कस्तो रहेछ हुन्छ नि, एक्साइटमेन्ट, साँच्चै ठुलो गफ लगायो हो कि होइन चेक त गरौँ भन्ने पनि हुन्छ नि।
हजुर हजुर
त्यो बजारीकरणको जुन व्यवस्थापन छ नि, तपाईँहरूले कसरी गरिराख्नु भएको छ?
हजुर यस्तो छ। त्यो सरले भन्नुभयो हाम्रो टोटल नेपालमा मात्रै होइन, जुन जुन देशमा एक्सपोर्ट गरिरहेको छौँ सबै ठाउँमा हाम्रो डिस्ट्रिब्युटर च्यानलबाट सप्लाई गर्छ एनडिएचले। यसले उत्पादन मात्रै, यसको जिम्मा मात्रै के रहेछ भने एकदम राम्रो क्वेसन गर्नुभयो सरले, उत्पादन मात्रै गर्दैन, यसले सप्लाई च्यानल यसको छैन। सब यसले के गरिरहेको छ भने उत्पादन गरेर अनि डिस्ट्रिब्युटर च्यानलबाट सप्लाई गराइरहेको छ। त्यसले गर्दा यसलाई धेरै इजी छ काम गर्न। हामीले जसरी उत्पादन पनि गर्ने सप्लाई पनि गर्ने आफूले त्यस्तो गरेको छैन। उत्पादन गरिसकेपछि त्यसले के गरिरहेको छ भने डिस्ट्रिब्युटरलाई दिन्छ, डिस्ट्रिब्युटरको च्यानलबाट मार्केटमा या देशमा या विदेशमा सप्लाई भइरहेको छ। त्यसले गर्दा यसलाई एउटा पार्ट हाम्रो डिस्ट्रिब्युटर दाजुभाइहरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि सपोर्ट गर्नुभएको छ र उहाँहरू मार्केटको फुलफिल गर्न कोसिस गर्नुभएको छ।
भनेको अहिलेसम्मको जुन डिस्ट्रिब्युटरहरूको रेस्पोन्स छ तपाईँसँग, जति डिमान्ड छ होइन, यो हेर्दाखेरि कस्तो कस्तो फिल आइरहेछ?
धेरै राम्रो। हजुर एकदम हाम्रो पारिवारिक बिजनेस पनि हो र धेरै सपोर्टेड पनि छ। जुन सरकार आए पनि हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ। त्यसले गर्दा हामी आफैमा गर्व गर्छौँ कि हामी मात्रै होइन, नेपालमा अरू पनि दाजुभाइहरू यस्तै किसिमको कुनै पनि उत्पादनहरू सुरु गरेर यदि विदेशमा एक्सपोर्ट गर्न सक्यो भने सायद हामी 3 करोड नेपाली दाजुभाइहरू एक अर्काको माला जस्तो बसेर काम गर्न पायो भने अझ हर्षित हुन्थ्यो जस्तो लाग्छ।
भनेको स्वदेशमै उत्पादन भएको एनडीएच मसला स्वदेशमै खपत भएर बाँकी रहेको निर्यात गर्नुहुन्छ कि विदेशमा यतातिर जे पर्ला पर्ला विदेश भए पनि गरौँ भन्ने रहेछ, कस्तो कसरी गरिराख्नु भएको छ?
होइन, त्यस्तो त होइन। नेपालमा को पनि डिमान्ड हामी फुलफिल गरिरहेको छौँ, तर एउटा एक्सपोर्ट गर्दाखेरिको एउटा राम्रो पक्ष के रहेछ भने एउटा त नेपाल गभर्मेन्टले ट्याक्स फ्री गरेको हुन्छ, यति राम्रो।
ट्याक्स फ्री हुन्छ।
दाजुभाइहरू सुनिराख्नु भएको छ भने तपाईँहरू लाग्नुहोस्, नेपालमा उत्पादन गरेर विदेश पठाउनुहोस्, ट्याक्स फ्री गर्यो। अर्को कुरा 5% फेरि जति पनि ट्याक्स फ्रीको सामान गइरहेको छ कि एक्सपोर्ट गरेको छ त्यसमा 5% अझ गभर्मेन्टले त्यसलाई सहुलियत दिइरहेको हुन्छ। भने त नेपालबाट उत्पादन गरेको सामान यदि विदेशमा पठाइएको छ भने धेरै राहत हुने हो नि त। सरकारले चाहिरहेको छ, तर के गरौँ, सरकारले चाहेर मात्र हुँदैन, तपाईँ हामी सबैजना मिलेर चाहनुपर्छ र लाग्नुपर्छ। सर खालि जो आउँछ खालि सरकारको मात्र दोष दिन्छ तर होइन नि। एनडीएच मसला जब उत्पादन गरेर विश्व बजारमा छाइरहेको छ भने तपाईँहरू पनि किन सक्नुहुन्न? तपाईँहरू पनि लाग्नुहोस्। सबै दाजुभाइ दिदीबहिनीहरू सबै उद्योगी बनौँ। एक घर एक उद्योगको नीति जबसम्म अगाडि हामी बढाउन सक्दैनौँ तबसम्म सफलता सम्भव छैन। सबैजना लागौँ र एनडीएच मसला जस्तै सबैजना बनौँ।
अब एनडीएच मसलाको जुन 55वटा भेराइटी छ नि, त्यसमध्येको सबभन्दा बेस्ट भेराइटी कुन छ?
हजुर,
कि सबै 55 नै राम्रो छ भन्ने हो तपाईँ?
55को 55 राम्रो छ।
होइन त तपाईँले त भन्ने हो, तर जुन रेस्पोन्स हुन्छ नि।
रेस्पोन्सको कुरा मैले भर्खर गर्दाखेरि तपाईँको सबभन्दा बढी नन भेजै बिक्री हुन्छ मार्केटमा। यो त तपाईँको यसको सिनारी नै मैले सुरुमा पनि यो क्वेसन एन्सर दिएको थिएँ। र भेजको हकमा अलिकति कमी हुन्छ, किनभने त्यो त साग सब्जीमा अलिकति त्यो मसालाको मात्रा अलिक कमी प्रयोग भएको हुन्छ। हामी हाम्रो अहिलेसम्मको बुझाइमा सबै त विज्ञ नहुन सक्छौँ हामी।
होइन, मैले यसो स्टोरहरूमा गयो र हेऱ्यो भने ननभेज त एउटा कुरा भयो, त्यसपछि के के त्यो अरू भेजको आइटममा पनि धेरै छ नि, चाट मसलादेखि लिएर।
हजुर हजुर, धेरै छ। जसरी तपाईँको हाम्रोमा हो हाम्रो मिट, चिकन, मोमो, तपाईँको किचन किङ, सब्जी मसाला, मिक्स मसाला, बिरयानी मसालादेखि लिएर सम्भार मसालादेखि लिएर 55 थरीको मसालाहरू छन्। र अझ पनि हामी प्रोडक्सन अगाडि बढाउँदैछौँ, तसर्थ थप्दैछौँ। त्यो सबैको सबै डिमान्डेड अनुसारै हुन्छ। यो होइन कि यसको कम बिक्री छ र यसको बढी बिक्री छ भने होइन, जो युजरहरू हुनुहुन्छ उहाँको डिमान्डलाई ध्यान दिएर हामी उत्पादन गरिरहेको छौँ।
भनेको युजरहरूको प्रतिक्रिया के छ?
100% यस्तै उद्योग हुनुपर्छ, नेपालको एनडीएच मसला जस्तै उद्योग हुनुपर्छ, विश्वभरि यस्तै गुणस्तरको उत्पादन सबैले गरिदिएको भए राम्रो हुन्थ्यो भनेर नि सबैको सुझाव आइरहेको छ।
तपाईँले अघि भन्नुभयो कि एनडीएच प्रयोग गर्दै गरिसकेपछि रेस्पोन्स राम्रो छ, हामी यसलाई अझै थप्दैछौँ, 55 भन्दा अझै वर्ल्डमा कुन कुन मसलाहरू खाइन्छ त्यो अनुसारको चाहिँ हामी अर्ग्यानिक रूपमा चाहिँ डेलिभरी गर्न चाहन्छौँ तपाईँ भनिराख्नु भएको छ होइन?
हजुर राइट सर, सही हो, सही हो।
भनेको जसरी तपाईँहरू सर्च गरिराख्नु भएको छ र त्यसको लागि कच्चा पदार्थको कुरा छ, स्वदेशी उत्पादनमा उत्पादन भएका ती कच्चा पदार्थले यो अहिले ब्रान्ड एनडीएच टिकेको छ कि बाहिरबाट फेरि निर्यात गर्नुपर्ने पनि आवश्यकता छ?
होइन होइन होइन, हाम्रो नेपालमा उत्पादन भएको कृषक दाजुभाइहरूबाट लिएर नि प्रयोग त भइरहेको छ। तर समस्या कहाँ रहेछ भने जतिवटा पनि घुमेर कुरा गर्दाखेरि हामी पलायनको स्थितिलाई रोक्नको लागि सरकार र कसैले आएर रोकेर रुक्दैन, यो आफैले आफैले रोक्नुपर्छ, आफैले आफैले रूपान्तर गर्नुपर्छ कि हामी नेपालमै के गर्न सकौँ। यहाँको अरू त छोड्दैौँ न, बेसार जुन उत्पादन भइरहेको छ त्यो बेसारलाई प्रशोधन गरेर यदि विदेशमा एक्सपोर्ट गर्न सकियो भने युवा विदेशमा जानु पर्दैन। यति डर आउँछ कि नेपाल भरिपूर्ण हुन्छ। तर समस्या कहाँ छ भने गरिदिने कसले? सबैको के रहेको छ भने विदेश जाउँ विदेश जाउँ जुन भएको छ त्यसले गर्दा पनि अलिकति उत्पादनमा कमी आएको छ। र जुन सरले भन्नुभयो कि यहाँको उत्पादनले फुलफिल हुन्छ कि हुँदैन, अहिलेसम्म त भइरहेको छ र भोलिको दिनमा हुन्छ भने हामी विश्वास लिएको छौँ।
तपाईँ स्वदेशमा उत्पादन गरिराख्नु भएको छ, कच्चा पदार्थ स्वदेशकै भयो भने अझै राम्रो।
हजुर हो,
भनेको विदेश जानेको ताती छ, 20, 30, 40 हजारको लागि चाहिँ विदेश जान्छ मान्छे। यदि म तपाईँसँग एनडीएच पुरै फुलफिल सँग तपाईँले मसला उत्पादन गर्ने हो भने एउटा किसानले के के उत्पादन गर्यो भने एनडिएचले खरिद गर्न सक्छ?
होइन, म त यो पटक पटक भनिरहेको हुन्छु, नेपालमा उत्पादन भएको किसान दाजुभाइहरू जुन मसालामा प्रयोग हुने उहाँहरू उत्पादन भएको उत्पादन जुन छ
एउटा तपाईँले टर्मरिक बेसारको कुरा गर्नुभयो
जुन पनि छ हाम्रो मसालामा प्रयोग हुने उहाँहरू उत्पादन गर्नुभएको छ भने डाइरेक्ट हाम्रो वेबसाइट छ www.ndhmasala.com, त्यसमा गएर इमेल एड्रेस पनि छ, त्यसमा कन्ट्याक्ट नम्बर पनि छ, त्यसमा कन्ट्याक्ट गरेर हामीलाई डाइरेक्ट उहाँहरूले सप्लाई गर्न सक्नुहुन्छ। जति सप्लाई उहाँहरूले गर्न सक्नुहुन्छ सबै एनडिएच मसालाले किनिदिन्छ। पुरा देशभरिको उत्पादन किन्ने एनडिएच मसालासँग क्षमता छ।
भनेको कुन वेबसाइट कुन भन्नुभयो?
www.ndhmasala.com, www.ndhmasala.com।
अझै एकचोटि भन्नुहोस्। त्यसमा गएपछि यदि एउटा किसानले उत्पादन गरेको मसला सम्बन्धी कुनै आइटम कच्चा पदार्थ छ भने उसले डाइरेक्ट
हजुर, कम्पनीसँग डाइरेक्ट लिङ्क गरेर सप्लाई गर्न सक्छ। र त्यो तपाईँको यो कहाँ बिक्री गरौँ, कसरी बिक्री गरौँ, केही किसानले सोचिराख्नु पर्दैन, डाइरेक्ट हाम्रो एनडिएच मसालाले खरिद गर्छ। नेपालभरिको उत्पादन गर्ने खरिद गर्ने यससँग क्षमता छ।
अब यो भन्दै गर्दाखेरि सर तपाईँले अघि भन्नुभयो कि फुलफिल त अहिलेसम्म भएको छ भनेको के के कुन कुन कच्चा पदार्थ नेपालमा मात्रै उत्पादन नभएर बाहिरबाट पनि खरिद गर्नुपर्ने आवश्यक बाध्यता जस्तो देखिन्छ?
हजुर, यसको लागि सरकार र हाम्रो टिममा पनि धेरै कुराहरू यसको मिटिङ पटक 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 भइसकेको हो। यदि जुन चिज नेपालमा उत्पादन भइरहेको छैन त्यसलाई कसरी उत्पादन बढाउने? तर अहिले तपाईँको जिराको कुरा गरौँ, जिरा इन्डियाको गुजरातबाट इम्पोर्ट हुन्छ, धेरै जस्तो देशमा जान्छ, नेपालमा पनि इम्पोर्ट हुन्छ। त्यो अब हाम्रो तराई बेल्टमा जिरा पनि उत्पादन गर्ने अगाडि बढाउने भने पहल सरकारबाट पनि अनि कृषि मन्त्रालयबाट पनि पहल भइसकेको छ। यो एकदम स्वागत योग्य हो। सरले एउटा जिज्ञासा जुन गर्नुभयो, अरू त प्राय प्राय नेपालकै तपाईँको उत्पादनबाट फुलफिल भइरहेको छ।
ओके, ठिक छ, अझै फुलफिल होस्, स्वदेशी कच्चा पदार्थैबाट एनडिएच बनोस्, हाम्रो पनि शुभकामना शुभेच्छा।
हजुर, बोनस। हजुर हजुर,
अब जस्तै तपाईँले भन्नुभयो कि पुर्याउन धौधौ भइरहेको छ, कति मात्रामा उत्पादन हुन्छ, कति प्लान्ट छ, कस्ता प्लान्ट छन् भनेको मिक्स छैन भन्नुभयो, विशुद्ध अर्ग्यानिक छ भन्नुभयो तपाईँ। अलिकता एनडिएचको बारेमा अलिकता आम दर्शकलाई मैले यति मात्रै।
त्यसमा जोडौँ। हाम्रो एकदम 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 हाम्रो कस्तो हुन्छ भने कुनै पनि र मेटेरियल जुन किसान दाजुभाइहरूबाट आउँछ त्यो र मेटेरियललाई पहिला ल्याएर त्यसलाई क्लिनिङ हुन्छ, पुरै क्लिनिङ गरिसकेपछि त्यसलाई रोस्टिङ हुन्छ। सबभन्दा हेल्थलाई खराब भनेको तपाईँको फङ्गसहरू यानि कि त्यसमा मोइस्चराइजरहरूले डिस्टर्ब गर्ने हो। त्यसलाई हामी रोस्ट गर्छौँ। रोस्ट गरिसकेपछि त्यसको इन्ग्रिडियन्ट्सहरू मिसावट हुन्छ। एउटा मसला बनाउनको लागि करिब 22वटा भन्दा बढी तपाईँको इन्ग्रिडियन्ट्स युज हुन्छ।
22वटा।
22वटा भन्दा बढी इन्ग्रिडियन्ट्स युज भएर एउटा मसला बन्ने हो। यो होइन कि त्यो जिरा चाहे धनियाँ चाहे के पिन्यो मसला बन्यो त हुँदैन रहेछ।
ए अँ
किनभने जडीबुटी यानि कि एउटा हेल्थलाई कन्ट्रोल गर्नको लागि त्यो सबै मिश्रण गरेपछि बल्ल एउटा मान्छेलाई सहयोग हुनुको लागि, हेल्थलाई सहयोग गर्नुको लागि तयार हुन्छ। त्यस पछाडि रोस्ट गरिसकेपछि बल्ल त्यसलाई मिश्रण हुन्छ र ग्राइन्डिङ हुन्छ र बल्ल एउटा एक्जाम्पल एउटा एनडिएच मिट मसाला बन्छ हो। त्यस्तै गरी त्यसले गर्दा नेचुरल र 100% अर्ग्यानिक हामी तयार गर्छौँ र आफै पनि प्रयोग गरिरहेको छौँ, सबै दाजुभाइहरूले पनि दिदीबहिनीहरूले पनि प्रयोग गर्नुभएको छ।
धेरै खुसी लाग्यो यो कुरा। मैले एनडिएचको कुरा एउटा भयो, तपाईँ कमल सिंह सञ्चालक हुनुहुन्छ एनडिएचको, म तपाईँको बारेमा अलिकता जिज्ञासा राख्न चाहेँ।
हजुर हजुर हजुर
अघि सुरुमा कुरा गरियो, उत्पादन त अरू पनि होलान्, तर एनडिएचमा तपाईँले जसरी लगानी गरिराख्नु भएको छ, आफ्नो दिमागहरू लगाइराख्नु भएको छ, व्यापार जसरी विस्तार गरिराख्नु भएको छ, स्वदेश मात्रै होइन निर्यात पनि गरिराख्नु भएको छ, त्यो एउटा गर्वको कुरा भयो। तपाईँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घको केन्द्रीय सदस्य पनि हुनुहुँदो रहेछ।
हजुर।
एउटा यो साना उद्योग, मझौला उद्योगहरू जति पनि छन्, कस्तो छ अवस्था? तपाईँ त अलिकता अगाडि बढिसक्नुभयो एनडिएचबाट, होइन?
ओहो ओहो,
अरूको अवस्था कस्तो छ र के भइराखेको छ? अहिलेको नेपालका साना उद्योगहरूको अवस्था के हो?
मैले भर्खरै पनि यो जोडेको थिएँ। जबसम्म आफैमा परिवर्तन आउँदैन र सरकारले परिवर्तन गरेर परिवर्तन हुनेवाला छैन। सबैले मात्रै दोष दिन्छ सरकारलाई, जुन सरकार आए पनि खालि घुमिफिरी सरकारलाई दोष दिने सक्यो, होइन नि। आफैले आफैले परिवर्तन गर्नु पर्यो। एउटा त फर्स्टमा सरकारको पनि भूमिका त छ नि, बेचारा अब स्टार्टअप कर्जादेखि लिएर हरेक चिज कोसिस गरिरहेको छ, तर युवालाई रोकिदिने के जादुको छडी त छैन सरकारसँग के रोकिदिने। रोक्ने भनेको आफूले आफूले रोक्ने हो। र म यही माटोमा जन्मेछु, म यही माटोमा केही गर्छु भन्ने लाग्ने हो। त्यसको लागि आफूले आफूले परिवर्तन गर्नुपर्छ र देशको र सरकारको दोष दिने मान्छेसँग मेरो पर्दैन। किनभने जब एनडीएच मसला उत्पादन गरेर सफल भइसक्यो, विश्व बजारमा सप्लाई गरिरहेको छ भने एउटा दाजुभाइहरू सानो उत्पादन गरेर पनि मानौँ न कसैले एक्जाम्पल छुर्पी उत्पादन गर्नुभएको छ, उहाँको पनि भविष्य छ, एक्सपोर्ट गर्नुहोस् विदेशमा। यदि तपाईँले उत्पादन गरेको सामान सप्लाई गर्ने कुनै कठिनाइ छ भने मसँग सम्पर्क गर्नुहोस्। एनडीएच मसलाको वेबसाइटमा गएर मेरो नम्बर त्यहाँ छ र अफिसको नम्बर छ, सम्पर्क गर्नुहोस्। तपाईँको उत्पादनलाई विदेशमा एक्सपोर्ट गराउन म तपाईँलाई सहयोग गर्छु, तर उत्पादन गर्नु पर्यो नि। अर्को कुरा एउटा थोरै म जोड दिन सक्छु, नेपालमा के भएको छ भने युवाहरू विदेश गइराख्नु भएको छ, या मेरो छोरा होस् छोरी होस् या जसको पनि छोरा छोरी नानीहरू बाबुहरू हुनुहुन्छ, उहाँहरू गएर पढ्नेको सिलसिलामा होस् या कामको सिलसिलामा होस्, त्यो उहाँहरू पढ्नेको त एउटा बहाना मात्रै भयो देखिन्छ है, मेरो मलाई त लाग्छ, सायद माफ गर्नुहोला कोही नानी बाबुहरू हुनुहुन्छ भने। तर तपाईँहरू विदेशमा गएर अरू देशलाई तपाईँहरू विकासमुखी बनाउन खोज्नु भएको छ, आफ्नो देशलाई धराशायी बनाउन खोज्नु भएको छ। तपाईँहरू प्लिज नेपालमा बसेर नेपालमै के गर्नुहोस्, विदेशमा होइन। विदेश जसरी एक्जाम्पलमा मैले थोरै एउटा छानो जोड्न खोजिरहेको छु, त्यसको भन्दा हाम्रो देश कति सुन्दर देश हो, तर के भएको दुबईको कुरा गरौँ। केही समय पछाडि हामी हिस्टोरी पढ्दाखेरि पुरा बालुवा मरुभूमि भनेको देश आज नेपालबाट गएको इन्जिनियर दाजुभाइहरू, हाम्रो वर्कर दाजुभाइहरू गरेर अरू मेन पावरले गर्दा ऊ आज दुबई भनेको एउटा वर्ल्डमा चिनाउने देश बन्यो।
केही पनि नभएको देश, हाम्रो म्यान पावरले भन्नुहोस् न।
त्यो मेन पावर यदि हामी नेपालमा आफैमा आफै अगाडि बढाउन कोसिस गर्छौँ भने सायद हाम्रो पनि देश त्योभन्दा पनि डेभलप हुन सक्छ जस्तो लाग्छ।
तर साना उद्योगहरू खुल्छन् तर मार्केटमा प्रतिस्पर्धा गर्न सक्दैनन्। अहिले बाहिर चर्चा, केही समय अगाडि एकजना व्यक्तिले चाहिँ एउटा उद्योगीले अलि दुर्घटना घटाउनु भयो। त्यो दुर्घटना अलिकति दुःखदायी थियो।
हो हो हो,
राजनीतिक वृत्तमा, सञ्चार माध्यमहरूमा धेरै चर्चा भए।
हजुर हो, त्यो दुःख कुरा हो।
भनेको जति पनि यो अहिलेको मार्केट छ, तपाईँ त विदेश पनि गइसक्नुभयो, तर तपाईँको पनि त स्ट्रगल होला नि सर।
होइन
भनेको ब्रान्ड स्थापित गर्नलाई देखाएर मात्रै भएन, स्वाद पनि चखाउनु पर्यो, अरू मार्केट अरू ब्रान्डसँग कम्पिटिसन पनि गर्नु पर्यो, होइन?
होइन होइन, नो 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 नो, होइन, छैन छैन, नेपालको उत्पादनमा त्यस्तो समस्या छैन।
समस्या हुन्छ।
नेपालको उत्पादनमा मात्रै के एउटा हेरिदिनु पर्ने छ भने हाम्रो किसानबाट उत्पादन भएको सामान या कोही उद्योगी हुनुहुन्छ भने उहाँले के मात्रै हेरिदिनुपर्छ भने गुणस्तर चिज बनाउनु पर्यो, लेबलिङ लिनु पर्यो, ट्रेडमार्क लिनु पर्यो, राम्रो तपाईँको त्यसको प्रोडक्सन गुणस्तरको बनाउनु पर्यो। उहाँहरू उत्पादन मात्र गरिदियो भने एनडीएच मसलासँग सम्पर्क गर्नुहोस् न, म सबै किनेर म तपाईँको एक्सपोर्ट गरिदिन्छु, पुरा देशभरिको म जिम्मा लिन सक्छु एक्लै। एनडीएच मसला नेपालभरिको उत्पादनलाई जिम्मा लिन तयार छ। योभन्दा कस्तो खाले चाहियो कुरा? नेपालभरिको उत्पादन तर गुणस्तर हुनु पर्यो, लेबलिङ राम्रो हुनु पर्यो। त्यो उत्पादन त विदेशमा हाई डिमान्डेड छ नि सर। यहाँ तपाईँको रुपियाँमा नेपालमा मात्रै त्यो सप्लाई गर्ने जुन कुराहरू जुन सरले क्वेसन गर्नुभयो होइन नि, नेपालको गुणस्तर चिज यति उत्पादन तपाईँको डिमान्ड छ विदेशमा, तर यहाँ उत्पादनै छैन, दिन सकिरहेको छैन। खोइ त उत्पादन खालि कुरा भइरहेको छ कि मैले एक्जाम्पल गुणस्तर चिज ल गुन्द्रुक मात्रै सबभन्दा त तपाईँको सागलाई सुकाएर चाहे कुनै पनि खानेकुरालाई सुकाएर बनाइन्छ नि, ल यस एक्जाम्पल दिउँ। गुन्द्रुक नेपालमा कति मेट्रिक टन छन् गुणस्तरको, सबै एनडीएच मसलालाई बेचिदिनु न त, ल मै किनिदिन्छु सबै। एक्जाम्पल मैले भनेको खपतको कमी छैन, बनाउने मान्छेको कमी छ, गुणस्तर बनाउनु पर्यो। अब तपाईँको एक्जाम्पल गुन्द्रुकै बनाउनु भयो, साग सुकाउनु भयो, घाममा यतिकै सुकाइदिनु, बालुवा त्यतिकै परेको छ, घामको किराहरू त्यतिकै परेको छ, त त्यो विश्वले तपाईँको त्यसलाई एक्सेप्ट गर्दैन नि।
गर्दैन नि।
त्यसलाई के गर्नु पर्यो, एनडीएच मसला जस्तै गुणस्तर बनाउनु पर्यो र त्यो एनडीएच मसलालाई सप्लाई गर्नु। त्यो एनडीएच मसलाले आफ्नो एनडीएच ब्रान्ड लगाएर तपाईँको विश्व बजारमा सेल गर्छ र डलर लिएर आएर तपाईँहरूले प्रोभाइड गर्छ। यस्तो खाले छ मार्केट। यहाँ अलिकति कन्फ्युजिङ धेरै कुराहरू छन्। आज धेरै एक दुईवटा उद्योगहरू जुन छन् कि नेपालबाट विदेशमा राइज गरेको छ नि त, नाम नल्याउँ होइन, त्यसैबाट चिनाएर आज कहाँ पुगिसक्नु भएको छ नि, के भएको हो उहाँको, उहाँले पनि लगन गर्नुभयो, आज विश्व बजारमा चिन्नुभएको छ। सेम त्यस्तै गरी एनडीएच मसला पनि त्यस्तै गरी लगन गरेको छ, विश्व बजारमा चिनिरहेको छ। तर एउटा नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि उहाँहरू पनि कोसिस गर्नुभयो भने त्यो पनि सफलता सम्भव छ। र गुणस्तरमा ध्यान दिनु पर्यो। सबभन्दा जसले क्वालिटी बनाउँछ उही सफल हुन्छ,
गुणस्तरमा ध्यान दिनको लागि त जसले त्यहाँ काम गर्छ, जसले रोजगार गर्छ, जसले रोजगारी दिएको छ, यस भनेको त्यो अलिकता सेयर गर्नुहोस् न, आम दर्शकलाई सेयर गर्नुहोस् न, कसरी के गर्दाखेरि उपयुक्त यो गुणस्तरीय आउँछ।
दिइन्छ। उद्योगको पनि जिम्मेवारी हो, उद्योगको पनि जिम्मेवारी हो। नै जसरी हो जसरी कुनै एउटा दिदीबहिनी चाहे दाजुभाइहरूले अचारै बनाउनुहुन्छ, ओके, अचारलाई पनि एक्जाम्पल हाम्रो पनि एनडीएच मसलाको पनि अचार आउँदैछ है सर, सरलाई पनि एउटा पनि जानकारी गराएँ। एनडीएच मसलाको अचार आउँदैछ, एनडीएच मसलाको पापड आउँदैछ, एड गर्दैछ अझ पनि
ए त्यो मसला पछि अब अचारतिर पनि जानुभएको छ तपाईँहरू।
अझ थप अचार पनि आउँदैछ तुरन्तै भविष्यमा तुरन्तै हामी सबै त्यसको होमवर्क गर्दैछौँ। एनडीएच मसलाको अचार पनि आउँदैछ, एनडीएच मसलाको पापड पनि आउँदैछ, तुरन्तै हामी त्यसलाई लन्च को प्रोसेसमा अगाडि बढिसक्यो, त्यसको मेसिनहरू सबै इम्पोर्ट भइरहेको छ। र त्यस्तै गरी नेपालमा अरू पनि धेरै दाजुभाइहरू जुन हुनुहुन्छ, ल हामी 3 करोडकै कुरा गरौँ, उहाँहरू यदि क्वालिटीमा ध्यान दिनुभयो भने उहाँ पनि सफल हुन्छ जस्तो लाग्छ। तर मेन सबै कुरा गर्दाखेरि मेन के रहेको छ भने गुणस्तर नबनाउने अनि बिक्री हुँदैन, मान्छेले रुचाउँदैन, मान्छेसँग बजारमा कम्पिटिसन गर्न सक्दैन,
होइन, गुणस्तर भनेको चाहिँ त्यो राख्ने पख्नुहोस्, भित्रको इन्ग्रिडियन्ट गुणस्तर कि लेबलिङ गुणस्तर कि सिसा गुणस्तर कि के गुणस्तर?
स्वच्छ बनाउनु पर्यो त्यसलाई। सबै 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 थोक हुनु पर्यो। फर्स्टमा त इन्ग्रिडियन्ट्स गुणस्तर हुनु पर्यो जुनबाट हामी उत्पादन गर्छौँ। त्यस पछाडि त्यसको तपाईँको प्याकिङ गर्ने जुन मेटेरियल छ त्यो पनि गुणस्तर हुनु पर्यो, प्लस त्यसको ब्रान्ड पनि लुक पनि हुनु पर्यो। एनडीएच मसला जस्तो एनडीएच मसला यस्तो ब्रान्ड छ र यस्तो तपाईँको डिजाइन छ कि सबै मसला राखिदिनुहोस् तर एनडीएच फर्स्टमा मान्छे चुज गर्छ, किनभने त्यो अनुसार हामी होमवर्क गर्नु लाएर पनि कम्पिट गरेर गएको छौँ।
पर्छ।
सबैले त्यस्तै गरिदियो भने सायद नेपालभरिको उत्पादनलाई सप्लाई गर्ने कुनै पनि गाह्रो छैन,
होइन, साना उद्योगहरूले अचार बनाउँछन् अथवा केही बनाएर उनीहरूले बजारमा ल्याएका हुन्छन्, त्यसो भए उनीहरूको हेर्दाखेरि चाहिँ गुणस्तर छ, केले प्रभाव पार्ने रहेछ भनेको सबै अघि तपाईँले भन्नु जुन चिज हामी बोल्यौँ नि त्यसलाई ब्रान्डिङ, लेबलिङ जति भनेको त्यो सबै गर्न नसक्दाको त्यसको लागि चाहिँ व्यवस्थापन कसरी गर्नुपर्ने रहेछ साना उद्योगीले?
सबै आउँछ। त्यसको लागि उद्योग मन्त्रालयले पटक पटक घरेलु तथा साना उद्योगले पनि पटक पटक तालिम दिन्छ, उद्योग मन्त्रालयले पनि तालिम दिन्छ, खाद्य गुणस्तर विभागले पनि तालिम दिन्छ। त्यसमा सरिक भएर या हामी जस्तै उद्योगीसँग पनि आएर सहकार्य गरेर कसरी गर्दाखेरि राम्रो हुन्छ, कसरी हामी गुणस्तर बनाउन सक्छौँ, त्यसमा लाग्ने जरुरी छ। र नेपाल सरकार उद्योग मन्त्रालयले यसलाई फुल पहल गरिरहेको छ कि यहीँ उद्योग सञ्चालन होस् र त्यो उद्योगको सामान एक्सपोर्ट होस्। तर जताबाट घुमेर अलिकति कमजोरी, हामी खालि विदेशमा बच्चा अलिकति बाहिर पढ्ने बित्तिकै विदेश पठाइदिने र देश समृद्ध गरेर खोक्रो नारा लगाउने भन्ने त सम्भव छैन सर। त्यसको लागि त हामी सबै 3 करोड नेपाली दाजुभाइहरू एक भएर लागेर र एक घर एक उद्योगको नीति लिएर आएर अगाडि बढ्यो भने देश समृद्ध हुन्छ।
अब अन्त्यमा समय सकियो, तपाईँसँग यत्रो कुरा गरेँ।
हजुर हजुर
कमल सिंह, वास्तवमा तपाईँ एउटा उद्योगी हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ। तपाईँ वास्तविकता तपाईँ पहिला के गर्नुहुन्थ्यो, अहिले के, अहिले यो सञ्चालक हुँदै गर्दाखेरि तपाईँको डिफ्रेन्सेस अहिले जुन आइराखेको छ यो के रहेछ अलिकता बताइदिनुहोस् त। युवा जोस जाँगर विदेश तपाईँले अघि भन्नुभएको थियो नि, मेरा साथी त सबै कोही अमेरिका गए, कोही युके गए, कोही जापान गए, कोही अस्ट्रेलिया गए।
हो हजुर हजुर हजुर
तपाईँ यहीँ बसेर गर्वका साथ भन्नुभएको छ म सप्लाई गर्छु, उत्पादन गरेको छु, ल्याउनुहोस् म खरिद गर्छु, बजारीकरण गरिदिन्छु भन्नुभएको छ।
हजुर हो, गरिदिन्छु पुरै 100%।
यो हिम्मत कसरी आइराखेको छ?
म पहिलादेखि एकदम एकदम हजुर ठिक सरले सोध्नुभयो।
यो स्ट्रगल म
मेरो सबै म एउटा सोसलमा धेरै टाइम दिइरहेको छु अहिले पनि, जुन देश विकासमा लाग्नुपर्छ र उत्पादन नेपालमा बढाउनुपर्छ। मेरो साथी पुरुषोत्तम पौडेल पहिला खेलकुद मन्त्री, हामी सँगैसँगै राजनीतिक सुरु गरेको, म पनि पोलिटिक्सबाट आबद्ध छु, म एमालेसँग आबद्ध छु। उहाँहरू एउटा मन्त्री बन्नुपर्छ, त्यसको अगाडि बढ्नुपर्छ भने उहाँहरू लाग्नुभयो, मैले होइन, पहिला उद्योग हुनुपर्छ नेपालमा, उत्पादन बढाउनुपर्छ। अहिले पनि मेरो सङ्घर्ष त्यही छ। जबसम्म नेपालमा एक घर एक उद्योगको नीति आउँदैन, जबसम्म नेपालमा तपाईँको उत्पादन बढ्दैन, तबसम्म हाम्रो देश समृद्ध हुँदैन। त्यसमा पार्टी पनि लाग्नु पर्यो, जुन सरकार आए पनि सरकार पनि लाग्नु पर्यो, जनतालाई कसरी तपाईँको कन्भिन्स गरेर यहीँ रोक्न सकिन्छ लाग्नु पर्यो। त्यसमा म भूमिका खेलिरहेको हुन्छु, अहिले पनि खेलेको छु र पहिला पनि मेरो त्यही नीति थियो कि ठाउँ ठाउँमा जाने, आफ्नै देशमा तपाईँको केही गर्नुहोस् भने मैले अहिले पनि ठाउँ ठाउँमा ओरिएन्टेसन दिइरहेको हुन्छौँ।
अब अन्त्यमा बताउनुहोस्, एनडिएचको सञ्चालकको नाताले आम दर्शक, आम उपभोक्ता, आम डिलरहरूलाई तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर म हटली एउटा के रिक्वेस्ट गर्छु भने नेपाली दाजुभाइहरू यदि एनडीएच मसाला यदि तपाईँहरूको भान्सामा पुगेको छैन भने www.ndhmasala.com गएर सम्पर्क गरेर पनि ल्याउन सक्नुहुन्छ, मगाउन सक्नुहुन्छ। हामी तपाईँको भान्सासम्म पुर्याउनको लागि पुरै कोसिस गर्छौँ। त्यसको लागि यदि फ्री डेलिभरी गर्नु पर्यो भने पनि हामी फ्री डेलिभरी पनि गराउँछौँ। तपाईँहरू यदि पाउनु भएको छैन भने प्लिज एकचोटि जिज्ञासा गरिदिनु होला भन्ने रिक्वेस्ट गर्छु।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो।
हजुर
एउटा युवा उद्योगमा व्यस्त हुनुहुन्छ, एनडिएच मसलाको उत्पादन गरिराख्नु भएको छ, निर्यात गरिराख्नु भएको छ।
हजुर
अझै फलोस् फुलोस्, शुभकामना।
हस्, धन्यवाद सर। हस्।
उहाँ हुनुहुन्थ्यो एनडिएच मसलाका सञ्चालक कमल सिंह, जो स्वदेशमै उत्पादन गरेर स्वदेशमा खपत गराएर विदेशको हाई डिमान्डमा निर्यात पनि गर्नुहुन्छ। गरे के हुँदैन, विदेश गएर केही काम गर्नुभन्दा स्वदेशमै बसेर आफ्नै थाथलोमा बसेर आफ्नै माटोमा गरेको कामले विदेशसम्म चर्चा पाउँछ भने यो देशमा सम्भव छ। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।